नमस्कार सम्पूर्ण दर्शक एवं श्रोतावृन्दहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ कमल पन्थी। विगत लामो समयदेखि नेपालमा पठन संस्कृतिको विकासमा केही योगदान पुर्याउन सकियोस् भन्ने उद्देश्यले युट्युब च्यानलको माध्यमबाट विभिन्न पुस्तकका अडियो बुकहरू उपलब्ध गराउँदै आइरहेको छु। यस क्रममा अहिले हामी यस्तो किताबको वाचन गरिरहेका छौँ जुन पुस्तकले हाम्रो मस्तिष्कले कसरी सोच्छ, मस्तिष्कमा कति धेरै शक्ति हुन्छ, हाम्रो मस्तिष्कको सोचाइमा परिवर्तन ल्याउँदा त्यसले हाम्रो नतिजामा कति धेरै प्रभाव पार्छ भन्ने कुरामा एकदम स्पष्टसँग व्याख्या गरिएको पुस्तक हामी वाचन गरिरहेका छौँ। The power of your subconscious mind, जुन पुस्तक डाक्टर जोसेफ मर्फीले लेख्नुभएको हो, नेपाली भाषामा आशिष भावुकले अनुवाद गर्नुभएको र पाँच पोखरी प्रकाशन गृहले बजारमा प्रकाशन गरेर उपलब्ध गराएको यो पुस्तकको हामी चौथो परिच्छेद प्राचीन समयका मानसिक उपचारमा छौँ, जुन यसरी सुरु हुन्छ। मानिसको मन र शरीरको उपचार गर्न सक्ने शक्ति कतै छ भन्ने कुरा परापूर्वकालदेखि नै मानिसले कुनै अज्ञात स्रोतबाट ज्ञान पाएका थिए। त्यो आश्चर्यजनक शक्तिलाई पुकारा गरेर ग्रहण गरेमा आफ्नो सम्पूर्ण पीडा कष्ट पखालिएर जान्छ भन्नेमा उनीहरू विश्वास राख्थे। हरेक देशको इतिहासले एक वा अर्को रूपमा यस्ता जनविश्वासबाट सिर्जित घटना र परिस्थिति प्रस्तुत गरेको पाइन्छ। केही सय वर्षअघि मानिसहरूलाई अज्ञात तवरले राम्रो वा नराम्रो प्रभाव पार्ने र उपचार गर्ने गोप्य शक्ति पुजारी र अन्य साधु सन्तहरूमा रहेको विश्वास गरिन्थ्यो। उपचार शक्तिलाई सिधै भगवानबाट पाएको वरदान मानिन्थ्यो र देश, काल अनि परिस्थिति अनुसार उपचार पद्धति भने फरक हुन्थ्यो। सामान्यतया ती उपचारहरूमा प्रार्थना गर्ने, भेटी चढाउने गरिन्थ्यो। साथै विभिन्न रीतिरिवाज अनुसार बुट्टी, चित्र, औँठी आदिको प्रयोग समेत हुन्थ्यो। उदाहरणका लागि रोमका प्राचीन पुजारीहरूले बिरामीहरूलाई औषधि दिन्थे र उनीहरू निदाउनु अघि सम्मोहक सुझाव दिने गरिन्थ्यो। उनीहरू निदाइरहँदा भगवान उनीहरूलाई भेट्न आउँछन् र त्यही बेला उपचार गर्नेछन् भनी उनीहरूलाई भनिन्थ्यो। यसरी धेरै रोग उपचार भयो। निश्चय पनि अवचेतन मनलाई दिइएको प्रभावकारी सुझावका कारण यस्ता आश्चर्यजनक उपचार सम्भव भयो। निश्चित कर्मकाण्ड एवं रीति पुरा गरेपछि हिकेट देवीका भक्तालुहरूले देवीलाई सपनामा देख्थे। यसरी सपनामा देवीलाई भेट्न उनीहरूले आफूलाई दिएको अनौठा शब्द उच्चारण गरेर प्रार्थना गर्नुपर्थ्यो। उनीहरूको आस्था दृढ भएमा उनीहरूले सपनामा देवीको दर्शन पाउँथे। यस्ता प्रक्रिया हामीहरूलाई अजीब वा अति कल्पनाशील पनि लाग्न सक्छ, तर पनि यिनै प्रक्रियाबाट प्राय रोगीहरू निको भए। यो निश्चित हो, यस्ता अनौठा प्रक्रियाले अवचेतन मनलाई दिइने सुझाव अझ निर्दिष्ट र दृढ बनाएर कल्पनाको अधिकतम प्रयोगमा प्रेरित गर्यो। वास्तवमा यी सब उपचारहरूमा बिरामीको अवचेतन मन नै उपचारक थियो। हरेक कालखण्डमा दक्ष एवं आधिकारिक मेडिकल जनशक्तिले नभ्याएका धेरै अवस्थाहरूमा त्यस्ता उपचारकले आश्चर्यजनक परिणाम दिएका छन्। यस तथ्यले एउटा प्रश्न जन्माउँछ कि कसरी यी उपचारकहरूले आफ्नो उपचारलाई यति प्रभावकारी तुल्याउँछन्। यस्ता उपचारको एउटै कारण बिरामीमा रहेको अन्धविश्वास हो, जसले अवचेतन मनमा रहेका उपचार शक्तिलाई जागृत गराउँछ। यीमध्ये कतिपय उपचार विधिहरू यति अनौठा र काल्पनिक थिए कि यसले बिरामीको मनमा पूर्ण स्वास्थ्यको बृहत परिकल्पना जगाउँथ्यो र स्वास्थ्य भाव अवचेतनमा अझ प्रभावकारी रूपमा सञ्चारित हुन्थ्यो। बिरामीको मन सहज अवस्थामा हुँदा दिएको पूर्ण स्वास्थ्यको सुझावलाई चेतन र अवचेतन मन दुवैले सजिलै स्वीकार गर्थे। यो प्रक्रिया र प्रभाव पछिल्ला अध्ययनहरूमा पनि विस्तृत रूपमा छलफल गरिनेछ। बाइबलमा भएका अवचेतन मनको शक्ति प्रयोगका प्रसङ्गहरू, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ त्यो पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ। मर्कुस 11:24। यी वाक्यांशमा कालको फरक बुझ्नुहोस्। यहाँ यी प्रेरणादायी लेखकले हामीलाई आफ्नो चाहना र इच्छाहरू पुरा भइसकेको कुरा विश्वास गर्न र स्वीकार गर्न भनेका छन्। उनी भन्छन्, तपाईँको मान्यतामा त्यो कार्य सम्पन्न भइसकेपछि यो सम्पन्न भाव घटनाको रूपमा भविष्यमा प्रस्तुत हुनेछ। यो विधिको सफलता तपाईँले कुनै कार्य सम्पन्न भइसकेको कुरालाई कति विश्वस्त र दृढ बनाएर मान्नुहुन्छ त्यसमा भर पर्दछ। कुनै पनि कुरा मस्तिष्कमा राख्नलाई त्यो अवस्था पहिले नै भइसकेको मान्यता राख्नुपर्छ। आफूले चाहेको अवस्था र परिस्थिति सिर्जना गर्नका लागि अवचेतन मन प्रयोग गर्ने तरिका यहाँ छोटकरीमा दिइएको छ। तपाईको मनमा जे जस्तो विश्वास छ सोही अनुरूप तपाईको विचार, योजना र उद्देश्यले काम गर्दछ। यो विधिको अनुसरण गर्ने क्रममा नकारात्मक प्रभाव पार्न सक्ने सम्पूर्ण परिस्थिति, अवस्था र मान्यतालाई व्यवस्था गर्दै अघि बढ्नु पर्दछ। तपाईँ एउटा यस्तो बिउ रोप्दै हुनुहुन्छ जसलाई तपाईँले बिथोल्नु भएन भने उम्रन्छ र फल पनि दिन्छ। जिजसले भनेका छन्, प्राथमिक आवश्यकता आस्था हो। बाइबलमा तपाईँ पढ्न सक्नुहुन्छ, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अर्थात् तपाईँले कुनै बिउ रोप्नुभयो भने तपाईँलाई यो विश्वास हुन्छ कि त्यो बिउ तपाईँको लागि त्यसले आफ्नो प्रजाति अनुसार हुर्किएर फल दिन्छ। विकास र कृषिको नियमबाट तपाईँ निश्चिन्त हुनुहुन्छ कि त्यो विचारशैली हो, मनको त्यो दृष्टिकोण हो, त्यो भित्री निश्चिन्तता हो जसमा चेतन मनले स्वीकार गरेका मान्यतालाई अवचेतन मनले यथार्थ रूप दिन्छ भन्ने ज्ञान हुन्छ। आस्था त्यो विवेक हो जसले तपाईँको तर्क र इन्द्रियले अमान्य मानेका कुरालाई पनि अङ्गीकार गर्दछ। यसको अर्थ तुच्छ, तार्किक, विश्लेषणात्मक चेतन मान्यतालाई व्यवस्था गर्दै अवचेतन मनको आन्तरिक शक्तिमा पूर्ण विश्वास पाउने मनोवृत्ति अँगाल्नु विवेकपूर्ण हुन्छ। मत्ती 9:28-30 मा बाइबल विधिको शास्त्रीय उदाहरण उल्लेख गरिएको छ। तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। यस वाक्यमा जिजसले एउटा अन्धो व्यक्तिको अवचेतन मनको सहकार्यमा जोड दिइरहेका थिए। केही चमत्कार हुन्छ र उनीहरूको प्रार्थनाको सुनवाई हुन्छ भन्ने उच्च उत्कण्ठा, भित्री भावना अनि दृढता नै उनीहरूको आस्था थियो। अन्त्यमा त्यही आस्था अनुसार नै भयो। यही उपचार विधि नै उपचारको सर्वमान्य विधि हो जसलाई उपचारकहरूले भिन्न रूपमा विश्वका अनेक ठाउँमा प्रयोग गर्दै आइरहेका छन्। जिजसले भन्छन्, होस गर कसैले थाहा नपाउन्, होस गर कसैले थाहा नपाउन्। यो वाक्यमा उनले भर्खरै निको भएका बिरामीहरूलाई यसबारे अरूसँग कुरा नगर्न भन्छन्, किनभने अरूका शङ्कालु र अपमान सूचक आलोचनाले उनीहरूमा आस्थाको कमी आउन सक्छ। यसले गर्दा उनीहरूले जिजस अर्थात् अवचेतन मनको प्रयोगबाट पाएको उपचारको ठाउँ भय, दुविधा र तनावले लिन सक्छ र उनीहरू पुनः बिरामी हुन सक्छन्। यिनले त शक्ति र अधिकार अशुद्ध आत्माहरूलाई आज्ञा गर्दछन् र ती निस्किजान्छन्। लुका 4:36। जब बिरामीहरू जिससकोमा उपचारको लागि आए, उनीहरू आफ्नै आस्थाका साथसाथै अवचेतन मनको उपचार शक्तिमाथि जिजसको आस्था अनि समझका कारण निको भए। उनले जे भने त्यो पूर्ण रूपमा सत्य हो भन्ने स्वीकार गरे। उनी र बिरामीहरू एकै ब्रह्माण्डव्यापी व्यक्तिपरक मस्तिष्कको सम्पर्कमा थिए र उनको भित्री मौन ज्ञान तथा उपचार शक्तिमाथिको दृढ विश्वासले बिरामीका अवचेतन मनमा रहेका विनाशकारी एवं नकारात्मक ढाँचालाई बदलिदियो। उनको प्रभाव भन्नु नै उनले रोगीको अवचेतन मनलाई गरेको आह्वान थियो। यसका साथै उनको भावना एवं उनले आधिकारिक रूपमा बोलेका शब्दहरूप्रति अवचेतन मनको प्रतिक्रियाप्रतिको पूर्ण विश्वास समेत थियो। संसारका विभिन्न तीर्थस्थलहरूमा घटेका चमत्कारहरू। जापान, भारत, युरोप र अमेरिकाका विभिन्न तीर्थस्थलहरूमा चमत्कारी उपचार भएका कुरा मान्य छन्। म जापानका धेरै प्रख्यात तीर्थस्थलहरू घुमेको छु। जियाबुजु नामक एक विश्वप्रसिद्ध तीर्थस्थलमा बुद्धको विशाल काँचको मूर्ति छ, जसमा बुद्धले हात बाँधेर बसेका छन्। उनको मुहार अगाध आनन्दको भावमा छ। विशाल बुद्ध भनिने सो मूर्ति 42 फिट अग्लो छ। त्यहाँ मैले युवा वृद्धहरूले बुद्धको पाउमा भेटी चढाएको देखेँ। पैसा, फलफुल, चामल र सुन्तलाहरू चढाएको देखेँ। त्यहाँ मैनबत्ती बाल्ने, धूप सल्काउने र बिन्तीपूर्ण प्रार्थना गर्ने गरिन्थ्यो। त्यहाँ एउटी केटी झुकेर प्रार्थना गर्दै दुईवटा सुन्तला चढाइरहँदा मेरा गाइडले सो प्रार्थनाको व्याख्या गरे। उनका अनुसार ती केटीले आवाज गुमाएकी थिइन्, त्यही ठाउँमा प्रार्थना गर्नाले फिर्ता पाइन्। त्यसका लागि उनी बुद्धलाई कृतज्ञता ज्ञापन गर्दै थिइन्। उनले मैनबत्ती पनि बालिन्। निश्चित रीति व्रत र भेटी अर्पण गरेपछि बुद्धले गुमेको स्वर फिर्ता दिनुहुन्छ भन्ने अति सरल अनि दृढ विश्वास उनमा थियो। यसले गर्दा उनको मनमा आस्था र अपेक्षा सञ्चार भयो, जसले विश्वासको रूप लियो।
अवचेतन मनले उनको विश्वास अनुसार नै काम गर्यो। कल्पना र अन्धविश्वासको शक्ति प्रष्ट पार्न म मेरा एक नातेदार जसलाई टिबी भएको थियो उहाँको प्रसङ्ग अघि सार्न चाहन्छु। उनका फोक्सोहरू नराम्ररी बिग्रिसकेका थिए। उनले छोराले उनको उपचार गर्ने निदो गर्यो। छोरा चाहिँ अस्ट्रेलियाको पर्थ स्थित घरमा फर्कियो। फर्कँदा आफूले युरोपको एक उपचार गर्ने तीर्थस्थलबाट फर्केका भिक्षुलाई भेटेको कुरा आफ्ना बाबुलाई सुनायो। ती भिक्षुबाट आफूले $500 तिरेर एउटा वास्तविक करस लिएको कुरा पनि सुनाए। वास्तवमा त्यस युवकले एउटा काठको टुक्रा लिएर जुहारी कहाँ गई साँच्चै देखिने करस बनाउन लगाए। छोराले त्यस करसलाई छोएर मात्रै पनि कैयौँ बिरामी निको भएका कहानी सुनाए। उसले बुबाको कल्पना र विश्वासलाई यतिसम्म सक्रिय बनायो कि बुबाले सो करस एक्कासी खोसे र छातीमा टाँसेर प्रार्थना गरे। त्यसपछि बाबु सुत्न गए। भोलिपल्ट बिहान नै उनी निको भएर उठिसकेका थिए। यहाँ सम्पूर्ण मेडिकल खोज र विवरण गलत साबित भए। उनलाई निको पार्ने त्यो काठको टुक्रा नभई उच्च कल्पना र पूर्ण स्वास्थ्य प्राप्त हुने विश्वास थियो। कल्पना आस्थासँग जोडियो र त्यही जोडले उपचार गर्यो। आफूमाथि खेलिएको चतुर खेलबारे बुबाले कहिल्यै चाल पाएनन्। उनले थाहा पाएको भए पुनः रोगी हुने सम्भावना रहन्थ्यो। उनी पूर्ण निको भए र 15 वर्षपछि मात्र 89 वर्षको उमेरमा उनको मृत्यु भयो। उपचार गर्ने एउटा ब्रह्माण्डीय सिद्धान्त। हामी सबैलाई थाहा छ, विभिन्न उपचार स्थलहरूमा अद्भुत उपचार भइरहेका छन्। यसर्थ तपाईँको दिमागमा के निष्कर्ष आउँछ भने सम्पूर्ण उपचारको आधारभूत सिद्धान्त त सरल छ, जो अवचेतन मन नै हो र आस्था उपचारको प्रक्रिया हो। तलका केही आधारभूत तथ्यहरू पुनः स्मरण गर्दा केही सहज हुनेछ। सर्वप्रथम तपाईसँग मानसिक कार्यप्रणाली छ, जसलाई चेतन मन र अवचेतन मनको नामले छुट्याइएको छ। दोस्रो कुरा, अवचेतन मनमा आत्मसुझावको प्रभाव सिधै पर्दछ र अवचेतन मनले शरीरको सम्पूर्ण संवेग, कार्यप्रणाली एवं अवस्थाप्रति पूर्ण नियन्त्रण राख्दछ। मलाई विश्वास छ सबै पाठकहरूले सम्मोहित अवस्थाका व्यक्तिहरूमा सुझावको माध्यमबाट जुनै पनि रोगको लक्षण ल्याउन सकिने कुरा बुझिसक्नु भएको छ। उदाहरणका लागि दिएको सुझावको प्रकृति अनुसार सम्मोहित व्यक्तिको शारीरिक तापक्रम बढ्छ वा अनुहार न्यारो बनाउँछ। सम्मोहित अवस्थामा कुनै व्यक्तिलाई पक्षपात भएको सूचना दिएर उसलाई हिँड्न नसक्ने बनाउन सकिन्छ। उस व्यक्तिको अगाडि कपमा पानी राखेर त्यो मरिच हो भन्ने सूचना दिई सुँघ्न लगाइयो भने उसले धेरै पटक हाच्छिउँ गर्छ। तपाईँको विचारमा उसलाई पानीले गर्दा हाच्छिउँ आयो कि सुझावले गर्दा? एक प्रकारको झारदेखि एलर्जी हुने तिमोथी नामक व्यक्तिलाई सम्मोहित अवस्थामा नाक अगाडि नक्कली फुल वा खाली ग्लास मात्र राखेर तिमोथी घाँस हो भन्ने सुझाव दिएमा उसमा एलर्जीको लक्षण देखा पर्छ। यसबाट के प्रष्ट हुन्छ भने रोगको कारण त मन नै हो, तसर्थ उपचार पनि मानसिक रूपमा गर्न सकिन्छ। तपाईलाई थाहा छ कि अस्टियोप्याथी, किरोप्र्याक्टिस चिकित्सा र प्राकृतिक चिकित्सा विधिबाट एवं अन्य धार्मिक संस्थाहरूमा पनि उल्लेखनीय उपचार भइरहेको छ। यो स्वाभाविक रूपमा संसारको एउटै मात्र उपचार शक्ति अर्थात् अवचेतन मनको प्रयोगले भएको हो। यसले दारी काट्दा लागेको घाउ कसरी निको पार्छ ध्यान दिनुहोस्। यसलाई कसरी उपचार गर्ने भन्ने कुरा ठ्याक्कै थाहा छ। डाक्टरले मलमपट्टि गरिदिन्छन् र भन्छन् प्रकृतिले उपचार गर्छिन्। प्रकृतिको अर्थ प्राकृतिक नियम, अवचेतन मनको सिद्धान्त वा अवचेतन मनको आत्मरक्षाको धर्म हो। तपाईँको सबैभन्दा शक्तिशाली प्रवृत्ति त्यही आत्मसुझाव हो जो अरूभन्दा दृढ आस्थायुक्त छ। व्यापक फरक सिद्धान्तहरू। विभिन्न धार्मिक सम्प्रदाय र भक्ति चिकित्सा प्रयोग समूहका अनेक सिद्धान्तहरूबारे अझै विस्तृत व्याख्या गर्नु झन्झटिलो र व्यर्थ हुन्छ। आफ्नो सिद्धान्तको प्रयोगले सकारात्मक परिणाम दिएकाले त्यही मात्र सही हो भन्नेहरू पनि धेरै छन्। यस पाठमा वर्णन गरिए अनुसार त्यस्तै दाबीहरू सत्य होइनन्। तपाईँले बुझ्नुपर्छ, यहाँ अनेकौं उपचार विधिहरू छन्। फ्रान्ज एन्टन मेस्मर एक अस्ट्रेलियन चिकित्सक हुन् जो 1734 देखि 1815 सम्म पेरिसमा काम गर्दथे। उनले शरीरको रोगी अङ्गमा चुम्बकको प्रयोगले चमत्कारी ढङ्गले रोग निको पार्न सकिने कुरा पत्ता लगाए। उनले सिसा र धातुका टुक्राहरू प्रयोग गरेर पनि उपचार गरे। यस्ता उपचार विधिलाई उनले निरन्तरता दिएनन्। पछि उनले उपचारको श्रेय एनिमल म्याग्नेटिजमलाई दिए, जस अनुरूप उपचारकको शरीरबाट रोगीमा प्रभावित हुने तरङ्गले रोग निको पार्ने गर्दथ्यो। पछिल्ला दिनहरूमा उनले सम्मोहित गरेर उपचार गर्न थाले, जसलाई त्यो समयमा मेस्मरिजम भनिन्थ्यो। अरू चिकित्सकहरूको भनाइमा उनले गर्ने उपचारमा विशेष केही नभई मात्र सुझावको प्रयोग हुन्थ्यो। अस्टियोप्याथी, किरोप्राक्ट, मेडिकल डाक्टरहरू र सम्पूर्ण चर्चहरू अवचेतन मनमा रहेको शक्तिलाई उपचारका लागि प्रयोग गरिरहेका छन्। हरेकले आफ्नो सिद्धान्तका प्रभावले उपचार भएको मान्यता अघि सार्छन्। सम्पूर्ण उपचारको एउटै प्रक्रिया छ र त्यो निश्चित एवं सकारात्मक मानसिकता वा विचारशैली नै हो, जसलाई आस्था भनिन्छ। दृढ विश्वास र अपेक्षाले शारीरिक सुझावको काम गर्छ र अवचेतन मनको उपचारक शक्तिले जागृत गराउँछ। उपचार गर्ने योभन्दा फरक शक्ति नै छैन। हरेकको आफ्नै सिद्धान्त वा मान्यता हुन सक्छ। उपचारको एउटै प्रक्रिया आस्था हो र उपचार गर्ने एउटै शक्ति अवचेतन मन हो। आफ्नो इच्छा अनुसारको सिद्धान्त वा विधि छनौट गर्नुहोस्। विधि जे जस्तो भए पनि आस्था छ भने उपचार निश्चित छ। पारासेल्ससका विचारहरू। स्विजरल्यान्ड निवासी फिलिप्पस पारासेल्सस आफ्नो समयका प्रख्यात उपचारक थिए। उनले त्यसबेला भनेका कुराहरूले वैज्ञानिक मान्यता पाइसकेका छन्। तपाईँले विश्वास गर्ने वस्तु साँचो वा झुटो जे भए पनि परिणाम सोचेकै अनुसार हुनेछ। त्यसकारण यदि मैले सेन्ट पिटरको मूर्तिलाई स्वयं सेन्ट पिटरलाई जति नै विश्वास गरेँ भने सेन्ट पिटरबाट पाउने प्रभाव पाउनेछु। तर यो अन्ध आस्था हो। यस्तो आस्थाले चमत्कार सम्भव हुन्छ। आस्था साँचो या झुटो जे कुरामा भए पनि चमत्कार उही घट्नेछ। 16औं शताब्दीमा एक इटाली दार्शनिक पेत्रो पोम्पोनान्जीले पारासेल्ससका सिद्धान्तलाई दोहोर्याए। हामी सजिलै ती अद्भुत परिस्थितिहरूको कल्पना गर्न सक्छौँ जो आत्मविश्वास र कल्पनाबाट उत्पन्न हुन्छन्। विशेष गरी यी दुवै चिज रोगी र तिनलाई प्रभावित पार्ने व्यक्तिका बीचमा प्रभावित हुन्छ। तसर्थ तपाईँले महात्माहरूको हड्डी वा कतैको जलको उपचार शक्तिमा पूर्ण विश्वास गर्नुहुन्छ भने अवचेतन मनमा दिएको सुझावका कारण निको हुनुहुनेछ। त्यो त अवचेतन मनको शक्ति हो जसले उपचार गर्छ। बनहेमका प्रयोगहरू। 20औं शताब्दीमा हिप्नोलाइट बमहेम फ्रान्सको न्यान्सी स्थित औषधिशास्त्रका प्राध्यापक थिए। कुनै पनि उपचारको सुझावले अवचेतनको शक्तिबाट बिरामीमा कसरी प्रभाव पार्छ भन्ने कुरा व्याख्या गर्ने उनी पहिलो व्यक्ति थिए। बनहेम आफ्नो कृति सजेस्टिभ थेराप्युटिक्समा एकजना यस्तो व्यक्तिका बारेमा लेखेका छन् जसको जिब्रोमा पक्षघात भएको हुन्छ र कैयौँ उपचारले पनि सुधार ल्याउन सकिरहेको हुँदैन। उनका चिकित्सकले उपचारका लागि नयाँ उपकरण आफूसँग भएको र उक्त उपकरणको प्रयोगले पक्कै रोग निको पार्ने कुरा बताउँछन् र बिरामीलाई यी सुझाव सम्मोहित अवस्थामा दिएका हुन्छन्। चिकित्सकले बिरामीको मुखभित्र पकेट थर्मोमिटर राख्छन्, तर बिरामीले भने त्यसलाई पक्षघात निको पार्ने उपचारको रूपमा विश्वास अनि कल्पना गर्दछ। केही समयपछि नै बिरामीले उत्तेजित हुँदै आवाज निकाल्छ कि ऊ सजिलै जिब्रो चलाउन सक्ने भयो। बनेम भन्छन्, हाम्रा प्रयोगका सवालमा पनि यस्ता तथ्य अघि आउँछन्। एउटा केटी मेरो क्लिनिकमा 4 हप्तादेखि पटक्कै बोल्न नसकेको समस्या लिएर आइन्। मैले मेरा विद्यार्थीहरूलाई भने कि आवाज नआउने समस्या कहिलेकाहीँ हल्का विद्युत प्रवाहले समाधान गर्न सकिन्छ वा यस्ता सुझावले मात्र पनि काम गर्न सक्छ। उनको अगाडि मैले विद्युत प्रवाहित गरेर उपचार तयार गरेँ अनि उनको रुद्रघन्टीमा हात राखेर अलिकति चलाएँ र त्यसपछि भने, अब तिमी बोल्न सक्छौ। एकैछिनपछि उनले ती केटीलाई भन्न लगाए ए, त्यसपछि बी अनि मारिया भन्न लगाए। उनी भन्दै गइन्। अन्तत उनको आवाज फिर्ता आयो। यहाँ बनहेमले बिरामीको पक्षमा रहेको आस्था र आशाको शक्तितिर सङ्केत गर्दैछन्।
जसले अवचेतन मनमा शक्तिशाली सुझावको काम गर्यो। रगताम्य स्टिगमाटाको कारण हडसनको ल अफ साइकिक फेनोमेनमा उनी भन्छन्, सुझावको माध्यमबाट कुनै सम्मोहित व्यक्तिमा रक्तस्राव वा रक्ताम्य स्टिगमाटाको अवस्था सृजित गर्न सकिन्छ। डाक्टर एम बेड्रूले एक व्यक्तिलाई अर्धनिद्राको अवस्थामा लगेर निम्न सुझाव दिए, सम्मोहनपछि आज साँझ 4 बजे तिमी मेरो अफिसमा आउनेछौ, कुर्सीमा बस्नेछौ र हात बाँधेर बस्नेछौ। त्यसपछि तिम्रो नाकबाट रगत बग्नेछ। तोकिएकै समयमा ती व्यक्तिले भनिए झैँ गर्यो र उसको नाकको बायाँ पुवालबाट धेरै थोपा रगत आयो। अर्को एक परीक्षणमा उनले बिरामीको दुवै नाडीमा चुच्चो वस्तुले बिरामीको नाम नै लेखिदिए। बिरामी तन्द्राको अवस्थामा हुँदा उसले सुझाव दिए, दिउँसो 4 बजे तिमी सुत्न जानेछौ, मैले लेखेका दर्शाहरूमा अर्थात् तिम्रो हातमा रगत बग्नेछ र त्यहाँ तिम्रो नाम देखा पर्नेछ। उसको बायाँ हातमा स्पष्ट नाम देखा पर्यो र धेरै ठाउँमा रगतका थोप्लाहरू देखा परे। 3 महिनापछिसम्म पनि उनका हातमा हल्का अक्षरहरू देख्न सकिन्थ्यो। अवचेतन मन सुझावप्रति संवेदनशील रहन्छ र त्यसको प्रभाव सम्पूर्ण प्रणाली, संवेग र शारीरिक अवस्थामा देखा पर्छन् भन्ने पूर्व उल्लेखित मान्यतालाई यी तथ्यहरूले अझै स्पष्ट बनाउँछन्। यस्ता प्रक्रियाले सुझावले सिर्जना गर्ने असामान्य परिस्थितिको स्पष्ट चित्रण गरेका छन् भने मानिसको मनमा जे छ ऊ त्यही हो भन्ने कुराको निष्कर्ष र प्रमाण समेत पेश गर्दछन्। सम्झनै पर्ने कुराहरू। स्वयंलाई बारम्बार याद दिलाउनुहोस् कि उपचारक शक्ति तपाईँको अवचेतन मनमा छ। आस्था जमिनमा रोपेको बिउ जस्तै हो, यसले आफू जस्तै प्रकारको फल दिन्छ। आफ्नो मनमा विचारको बिउ रोप्नुहोस्, यसलाई चाहनाको पानीले सिँचाइ गर्नुहोस्, यो वास्तविकतामा बदलिनेछ। कुनै पुस्तक, नयाँ आविष्कार वा नाटकको विचार मस्तिष्कमा निश्चय रूपमा नै छ। यसै कारण तपाईँ यो कुरामा विश्वस्त रहनुपर्छ कि त्यो कृति यसै क्षण तपाईँसँग छ। आफ्नो विचार, योजना वा आविष्कारको वास्तविकतामा विश्वास गर्नुहोस्। जब तपाईँ यस्तो गर्नुहुन्छ, त्यो अवश्य प्रकट हुनेछ। अरू कसैका निम्ति प्रार्थना गर्ने बेलामा पूर्णता, सुन्दरता र आदर्शको तपाईँको आन्तरिक ज्ञान कोही अरूको अवचेतन मनको नकारात्मक स्वरूपलाई बदल्न सक्दछ तथा अद्भुत परिणाम दिन सक्दछ भनी विश्वास गर्नुहोस्। तपाईँ विभिन्न धर्मस्थलमा जुन चमत्कारी उपचारको बारेमा सुन्नुहुन्छ, त्यो कल्पना शक्ति र अन्ध आस्थाको कारणले भएको हुन्छ, जसले अवचेतन मनमा कार्य गरेर उपचारक शक्तिलाई जागृत गर्दछ। सारा रोग मस्तिष्कमा पैदा हुन्छ। कुनै पनि चिज शरीरमा तबसम्म प्रकट हुँदैन जबसम्म त्यस अनुरूप मानसिक संरचना तयार हुँदैन। सम्मोहनको सुझावबाट लगभग हरेक रोगको लक्षण उत्पन्न गर्न सकिन्छ। यसबाट थाहा हुन्छ तपाईँको विचार कतिको शक्तिशाली छ। उपचारको मात्र एउटै प्रक्रिया छ र त्यो हो आस्था। मात्र एउटै उपचारक शक्ति छ र त्यो हो तपाईँको अवचेतन मन। चाहे तपाईँको आस्थाको वस्तु साँचो होस् वा झुटो, तपाईँले परिणाम अवश्य पाउनुहुन्छ। तपाईँको अवचेतन मन तपाईँको मस्तिष्कको विचारप्रति प्रतिक्रिया गर्दछ। आस्थालाई आफ्नो मस्तिष्कको विचारको रूपमा हेर्नुहोस्, यति नै काफी छ। हस्त, धन्यवाद। यो थियो डाक्टर जोसेफ मर्फीबाट लिखित तपाईँको अवचेतन मनको शक्ति नामक पुस्तकको प्राचीन समयका मानसिक उपचार नामक परिच्छेद। तपाईँलाई आजको यो परिच्छेद कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया अवश्य पनि उपलब्ध गराउनुहोला। तपाईँहरूको आजको दिन शुभ रहोस्। हस्त, धन्यवाद।